केटी माग्न गए, लाटो छोरालाई ठुलो साउको छोरी माग्न गए। जाँदा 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 साउको छोरी छ भने सबै लागे, कुराकानी छिन्यो। अनिखेरि उहाँ सोधेछन्, अनि केटो कस्तो छ त भनेर बेहुलीपट्टि सोध्यो। केटो बोल्नै नपर्ने भने सबैलाई विश्वास भयो है। अनि उहाँ कुरो छिनेर यति गते बिहे ल्याउनु भने। अनि आए घर आएपछि केटी कस्ती छ भनेर गाउँभरिका जम्मा भएर सोधे। केटी हेर्नै नपर्ने, हेर्नै नपर्ने, उसले हेर्नै नपर्ने भने चाहिँ हेर्नै नपर्ने, कसैले हेर्न पर्ने भनेको थियो अरे। अनि शिलाको त्यसो भने।
अनि के भयो त?
अनि यस्तो भयो, बेहुली बेहुलो लग्यो, भतर खाए, भतर खाइसकेपछि अनि जग्गामा बेहुला बोलाए, दमाईले बोलाए बाजाबाट। अनि बेहुलो आएर एक फन्का घुमाए, त्यहाँबाट बेहुली निकाले। बेहुली निकालेपछि बेहुला बेहुली बोकेर तीन फन्का घुमाएर जग्गामा राखे। राखेपछि अनि बेहुला बाउलीले पनि हेजी हेजी लाटो छोराको पनि विवाह भइगयो भनेर नाचे। अनि त्यहाँबाट अनि बेहुलीको बाउ सुनिरहेको छ अरे। अनि त्यतिखेर झोकले हेजी हेजी पड्क्यो बन्दुक छड्क्यो गोली, आँखाको टोड्का देख्ला भोलि।